तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
एउटा मानिस घाइते भएर लडिरहेको छ। वरपर धेरै मानिसहरू छन्। कसैले हेर्छन्, कसैले फोटो खिच्छन्, कसैले भिडियो बनाउँछन् र कसैले कसैले गएर मद्दत गरिदिए हुन्थ्यो भन्छन्। तर त्यो भिडबाट एउटा हात अगाडि बढ्छ। त्यो हातले न त उसको परिचय सोध्छ, न त जात, धर्म र हैसियत हेर्छ, न त बदलामा मैले के पाउँछु भनेर सोध्छ। बस उसले एउटा कुरा सम्झन्छ, ऊ पनि म जस्तै एउटा मानिस हो। त्यही क्षण जन्मिन्छ मानवता, त्यही हातबाट सुरु हुन्छ सेवा र त्यही सेवामा जब एउटा युवाको ऊर्जा जोडिन्छ, जन्मिन्छ परिवर्तन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यूहरू, योग्यताको कसीमा हाम्रो प्रस्तुतिलाई मूल्याङ्कन गर्न पाल्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, साथै उपस्थित महानुभावहरूमा म हार्दिक नमन अर्पण गर्न चाहन्छु। आज म मदरल्यान्ड मावि कक्षा 11मा अध्ययनरत छात्रा दीपशिखा क्षेत्री हजुरहरूको सामु मानवता र सेवामा जुनियर युवा, वर्तमान चुनौती, अवसर र हाम्रो जिम्मेवारी शीर्षकमा आफ्ना भनाइहरू राख्न जाँदैछु। अब म कति पनि विलम्ब नगरिकन आफ्ना भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। सभाध्यक्ष महोदय, मानवता सानो शब्द तर विशाल अर्थ। मानवता भनेको केवल मानिस भएर बाँच्नु मात्र होइन, अरूको पीडा महसुस गर्नु, दुःखमा साथ दिनु, सङ्कटमा हात थाम्नु र आवश्यक परेको समयमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अरूको हितमा समर्पित हुनु हो। कसैको आँखामा आँसु देख्दा बेवास्ता नगर्नु मानवता हो, घाइतेलाई सहयोग गर्नु मानवता हो, स्वास्थ्य तथा सरसफाइबारे चेतना फैलाउनु मानवता हो, विपदमा परेकालाई आवश्यक ढङ्गले सहयोग गर्नु मानवता हो। अनि जब यी मानवीय भावनाहरू कर्ममा परिणत हुन्छ, तब त्यसले सेवाको रूप लिन्छ। त्यसैले सभाध्यक्ष महोदय, सेवा भनेको कुनै देखासिकी गर्ने कार्य होइन, कुनै प्रमाणपत्रमा सीमित विषय होइन र कुनै पुरस्कारको माध्यम होइन। सेवा भनेको निस्वार्थ भावले अरूको जीवनमा सहजता, सुरक्षा र आशा थप्ने पवित्र कर्म हो। त्यसैले हाम्रो समाजले भन्छ सेवा नै धर्म हो, तर मेरो विचारमा सेवा केवल धर्म होइन, यो त मानव हुनुको सबैभन्दा सुन्दर परिचय हो। यही मानवीय भावनालाई कर्ममा बदल्ने र सेवालाई परिवर्तनको संवाहकको रूपमा हेर्ने सबैभन्दा ठुलो शक्ति जुनियर युवा हो। जुनियर युवाको उमेर सानो हुन सक्छ, तर उनीहरूको ऊर्जा, उत्साह र जिम्मेवारी उमेरसँग सीमित हुनु हुँदैन। सभाध्यक्ष महोदय, उनीहरू भनेका केवल भोलिका कर्णधार मात्र होइनन्, आजका समाजका सक्रिय सदस्य हुन्। उनीहरूले आज सिकेको एउटा सिप, गरेको एउटा राम्रो कार्य र फैलाएको सकारात्मक सन्देशले भोलि समाजमा ठुलो प्रभाव पार्न सक्छ। तर सभाध्यक्ष महोदय, आजका जुनियर युवाहरू चुनौतीविहीन छैनन्। अवसरको अभाव, वैदेशिक पलायन, प्रविधिको गलत प्रयोग, सामाजिक विकृति र भविष्यप्रतिको अन्यलले उनीहरूको सामु अनेकौं प्रश्न खडा गरेको छ। सभाध्यक्ष महोदय, हामीलाई थाहै छ प्रविधिले संसारलाई हाम्रो एउटा हातमा ठम्ब्याइदिएको छ, तर त्यसको सही प्रयोग गर्ने जिम्मेवारी पनि त हाम्रै हो। किनकि कहिलेकाहीँ प्रविधिले हामीलाई हाम्रो वास्तविक समाजभन्दा टाढा बनाइदिएको छ। त्यसैले सभाध्यक्ष महोदय, हाम्रो चुनौती भनेको केवल भौतिक संसारसँग मात्र नभई हाम्रो आफ्नै व्यक्तिगत सोच र व्यवहारसँग रहेको पाइन्छ। सभाध्यक्ष महोदय, तर म समस्या, चुनौती र समस्यालाई केवल समस्याको रूपमा हेर्न चाहन्न नि। चुनौतीभित्र नै अवसर लुकेको हुन्छ। जसरी अँध्यारोले उज्यालो छेक्दैन, बरु एउटा दीप बाल्ने कारण दिन्छ। जसरी आँधीले यात्रा रोक्दैन, बरु यात्रीको साहस जाँच गर्छ, त्यसरी नै चुनौतीले पनि जुनियर युवाको बाटो छेक्दैन, बरु उनीहरूको सामर्थ्यलाई संसार सामु ल्याउने एउटा अवसर प्रदान गर्छ। सभाध्यक्ष महोदय, आजका जुनियर युवाहरूसँग सिप छ, ज्ञान छ, सृजनशीलता छ र सबैभन्दा महत्त्वपूर्ण कुरा सिक्ने र केही गर्न सक्ने उमेर छ। उनीहरूले आफ्नो यो अवसरलाई मानवता र सेवासँग जोड्नुपर्छ। त्यसका लागि एउटा जुनियर युवाले प्राथमिक उपचारको सिप सिक्न सक्छ, स्वास्थ्य र सरसफाइबारे चेतना फैलाउन सक्छ, विपद व्यवस्थापनको आधारभूत सिप सिक्न सक्छ, वातावरण संरक्षणमा सहभागी गर्न सक्छ र आवश्यक परेको समयमा एउटा युवाको प्रयास अर्को युवाको लागि प्रेरणाको स्रोत बन्न सक्छ र हजारौं युवाको सामूहिक प्रयासले समाजमा मानवीय अभियान निर्माण गर्न सक्छ। त्यसैले सभाध्यक्ष महोदय, हाम्रो जिम्मेवारी भनेको केवल अरूले ल्याएको परिवर्तनलाई हेर्नु मात्र होइन, आफैले परिवर्तनको पहिलो पाइला चाल्नु हो। आफूले गर्न सक्ने काम सानो भए तापनि त्यहीबाट नै परिवर्तनको सुरुवात गर्नु हो। किनकि सेवा भनेको ठुला ठुला अवसर पाएपछि मात्र गर्नुपर्ने कार्य होइन, जहाँ आवश्यकता देखिन्छ त्यहीबाट सुरुवात गर्नुपर्ने मानवीय कर्तव्य हो। सभाध्यक्ष महोदय, आज हामीले हाम्रो परिचय केवल विद्यार्थीको रूपमा मात्र सीमित राखेर पुग्दैन। हामीले यो संसारमा आफूलाई मानवताको पहरेदारको रूपमा चिनाउनु अत्यन्तै आवश्यक रहेको छ। किनकि हाम्रो उमेर सानो हुन सक्छ तर सपना ठुलो छ। हाम्रो अनुभव सीमित हुन सक्छ तर अवसरहरू असीमित छन्। हामीले आज आफूभित्र रोपेको मानवताको बिउ भोलि विद्यालयमा, समुदायमा र समग्र राष्ट्रमा फैलिन सक्छ। त्यसैले हामी कस्तो समाज चाहन्छौँ भन्ने प्रश्नको उत्तर केवल अरू कसैको हातमा मात्र नभई हाम्रै आफ्नो व्यक्तिगत शील, कर्म र व्यवहारमा रहेको पाइन्छ। सभाध्यक्ष महोदय, अन्त्यमा म यति भन्न चाहन्छु कि मानवता हाम्रो भावना हो, सेवा हाम्रो संस्कार हो र जिम्मेवारी हाम्रो पहिचान हो। हामी जुनियर युवाहरूले केवल भविष्यलाई मात्र नभई वर्तमानलाई पनि राम्रो बनाउने सामर्थ्य बोकेका छौँ। त्यसैले हामी यस्तो पुस्ता बनाऔँ जसलाई मानिसहरूले हाम्रो उमेरले होइन, कर्मले सम्झुन्, हाम्रो भावनाले होइन, हाम्रो चिन्ताले बुझुन्। किनकि साँचो युवा त्यो होइन जसले आफ्नो भविष्य मात्र सुन्दर बनाउँछ, साँचो युवा त्यो हो जसले अरूको भविष्य सुन्दर बनाउन समेत आफ्नो हात अगाडि बढाउँछ। धन्यवाद।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।